दर्शकवृन्द, हाल नेपालमा प्रदर्शनरत 5 विदेशी चलचित्रहरू धुरन्धर, अवतार फायर एन्ड एस, राजा साहब, हाउसमेड र the स्पोङ्गी बब मुभीको अहिलेसम्मको टोटल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा आज हामी जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र धुरन्धरको। मङ्सिरको 19 गते यानि कि डिसेम्बर 5 देखि यो फिल्म विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ। नेपालमा यो फिल्मले गत शनिबारसम्म यानि कि माघको 3 गतेसम्ममा आफ्नो प्रदर्शनको 44 दिनमा लगभग त 3,15,371वटा टिकट बिक्री गरेर 10,37,46,505 रुपियाँको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। यो चलचित्रले बक्स अफिसमा आज 46 दिन पार गर्दैछ। आजसम्म भारतमा अल इन्डिया नेट कलेक्सन 881 करोड 5 लाख भारु, जसको ग्रस कलेक्सन हुन पुग्छ 1039 करोड 62 लाख भारु। त्यसैगरी चलचित्रले अहिलेसम्ममा विदेशी मुलुकहरूबाट 293 करोड 11 लाखको भारु ग्रस कमाई गर्दै अहिलेसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन 1332 करोड 73 लाख भारुको गरिसकेको छ। यो फिल्म निर्माण गर्न झन्डै 280 करोड खर्च भएको थियो। फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अवतार फायर एन्ड एसको। यो फिल्म विश्वव्यापी 19 डिसेम्बर यानि कि पौषको 4 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रले सुरुवाती 30 दिनमा बक्स अफिसमा नेपालमा 1,59,100वटा टिकट बिक्री गरेर 6,50,74,688 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्म बक्स अफिसमा आज 32औं दिनमा प्रदर्शनरत छ भने यो फिल्मले अहिलेसम्ममा वर्ल्ड वाइड ग्रस कलेक्सन यानि कि विश्वव्यापी 1.323 बिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 19,293 करोड 71 लाख 400 रुपियाँको ग्रस कमाई गरिसकेको छ। यो फिल्म निर्माण गर्न युएस डलर 350 देखि 400 मिलियन खर्च भएको थियो, यानि कि नेपाली रुपैयाँ लगभग त 5,079 करोड 61 लाख 30 हजारदेखि 5,852 करोड 72 लाख 19,293 करोड हुन आउँछ। दर्शक महानुभावहरू, यो चलचित्र पनि बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र the SpongeBob movie search from square प्यान्ट्सको। दर्शक महानुभावहरू, यो चलचित्र विश्वव्यापी 19 डिसेम्बरबाट प्रदर्शनमा आएको थियो भने नेपालमा 25 डिसेम्बर पुसको 10 गतेबाट प्रदर्शनमा आएको थियो। यो फिल्मले गत माघको 3 गते शनिबारसम्म यानि कि आफ्नो प्रदर्शनको 24 दिनमा नेपालमा 1660वटा टिकट बिक्री गरेर 7,12,928 रुपियाँको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। दर्शक महानुभावहरू, यो चलचित्र बक्स अफिसमा आज नेपालमा 26औं दिनमा प्रदर्शनरत छ भने विश्वव्यापी 32औं दिनमा प्रदर्शनरत छ। यो फिल्मले अहिलेसम्ममा world wide gross collection 144.9 million अमेरिकी डलर नेपाली रुपैयाँ 2129 करोड 5 लाख 57 हजार 820 रुपैयाँको गरिसकेको छ। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न भने 64 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 928 करोड 84 लाख 35,200 रुपैयाँ खर्च भएको थियो। यो चलचित्र पनि बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हाउसमेडको। यो फिल्म 19 डिसेम्बरबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आए तापनि नेपालमा भने जनवरी 1 यानि कि पौषको 17 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले माघको 3 गते शनिबारसम्म 2753वटा टिकट बिक्री गरेर बक्स अफिसमा 10,50,873 रुपैयाँको ग्रस कमाई गरेको छ। यो फिल्म बक्स अफिसमा आज नेपालमा 19औं दिनमा प्रदर्शनरत छ भने चलचित्र विश्वव्यापी यानि कि वर्ल्ड वाइड मार्केटमा 32औं दिनमा प्रदर्शनरत छ। चलचित्रले अहिलेसम्ममा world wide gross box office collection 247 million अमेरिकी डलर नेपाली रुपैयाँ 3584 करोड 75 लाख 94 हजार 600 रुपैयाँको कमाई गरिसकेको छ। यो फिल्म निर्माण गर्न 35 मिलियन अमेरिकी डलर 579 करोड 6 लाख 13 हजार रुपैयाँ खर्च गरिएको थियो। अब कुरा गरौँ चलचित्र द राजा साहबको। दर्शक महानुभावहरू, यो फिल्म जनवरी 9 यानि कि पौषको 25 गतेबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्मले अस्ति माघको 9 गते शनिबारसम्ममा नेपाली बक्स अफिसमा आफ्नो प्रदर्शनको 9 दिनमा 50,424वटा टिकट बिक्री गरेर 1,62,64,562 रुपैयाँको कमाई गरेको छ। चलचित्र बक्स अफिसमा आज विश्वव्यापी रूपमा 11औं दिनमा प्रदर्शनरत छ। फिल्मले आज 11 दिन पार गरुन्जेलसम्म भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 169 करोड 60 लाखको गर्दैछ भने जसको ग्रस कलेक्सन हुन पुग्छ।
201 करोड 82 लाख भारु। त्यसैगरी चलचित्रले विदेशी मार्केटमा अहिलेसम्ममा 57 करोड 24 लाख भारुको ग्रस कलेक्सन गर्दै अहिलेसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन सुरुवाती 11 दिनमा 259 करोड 6 लाखको गरेको छ। यो फिल्म बक्स अफिसमा भने फ्लप साबित भइसकेको छ, किनभने चलचित्र निर्माण गर्नको लागि 400 देखि 450 करोड भारु खर्च गरिएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले लगानी उठाउन भने बजेट भन्दा डबल कमाउनु पर्ने हुँदैन, किनभने चलचित्रको थिएटिकल राइट 207 करोड भारुमा बिक्री गरिएको थियो। त्यतिको नेट कलेक्सन यो फिल्मले गर्नुपर्ने हुन्छ, तर त्यतिको नेट कलेक्सन फिल्मले अब नगर्ने देखिन्छ। त्यसै कारणले फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।